यहाँबाट अब मैले, हजुर, यहाँबाट मैले विषय केही प्रब्लम हो होइन?
अनि रिकर्डिङ बन्द भएर चाहिँ रिकर्डिङ कन्टिन्यू भएको छ। Go ahead please.
ल ठिक छ। मैले के भन्दै थिएँ भन्दाखेरिमा यो एआईको सबभन्दा ठुलो चुनौती मैले अब यहीँबाट सुरु गरेँ कि केही इन्फर्मेसनहरू त गलत पनि हुँदो रहेछ। यसको नियमन कसरी गर्ने र सही सूचना कसरी प्राप्त गर्ने र यसको डेटाको प्रोसेसिङ कसरी हुन्छ र यो सत्य हो भन्ने कुराको भेरिफिकेसन कसरी हुन्छ भन्ने विषयमा हामीले छलफल गर्नुपर्छ होला, नम्बर एक कुरा। नम्बर दुई कुरा, म यसको च्यालेन्जेस र अपर्च्युनिटीलाई सँगसँगै जोडेर भन्न चाहन्छु कि मैले हेर्दाखेरि यसका च्यालेन्जेस भन्दा अपर्च्युनिटीहरू बढी देखेको छु। नयाँ प्रविधिमा हामी नगइकन उपाय नै छैन, हामी जानुपर्छ। नयाँ प्रविधिमा हामी जाँदाखेरि जे जे च्यालेन्जेसहरू हामीले फेस गर्नुपर्ने ती च्यालेन्जेसहरू चाहिँ कस्ता कस्ता हुन सक्छन् भन्दा सबभन्दा पहिलो कुरा नेपालमा कानुन व्यवसाय कन्स्टिट्युसनली प्रोटेक्टेड प्रोफेसन हो। अरू कुनै पनि व्यवसाय चाहिँ कन्स्टिट्युसनली प्रोटेक्टेड छैन। कुनै पनि हाम्रो क्लाइन्ट पक्राउ पर्ने बित्तिकै निजले रोजेको कानुन व्यवसायीसँग परामर्श लिने हक हुनेछ भनेर संविधानमा नै ग्यारेन्टी गरिएको छ, नम्बर एक कुरा। र त्यो रोजेको कानुन व्यवसायीसँग र क्लाइन्टसँगको जुन कन्भर्सेसन हुन्छ हाम्रो, त्यो चाहिँ कन्फिडेन्सियल हुन्छ, त्यो कहीँ पनि डिस्क्लोज गर्नु पर्दैन र त्यो उसले दिएको सूचना गलतै रहेछ भने पनि त्यो कहीँ पनि डिस्क्लोज गर्नु पर्दैन र त्यो बापत मुद्दा पनि लाग्दैन भन्ने व्यवस्था पनि हाम्रो कानुनी व्यवस्था छ। यदि एआईको प्रयोगमा अब हामी गयौँ भने त्यो कन्स्टिट्युसनले प्रोटेक्ट गरेको त्यो कन्फिडेन्सियल कन्भर्सेसनको अवस्था के हुन्छ होला, यो चुनौतीको रूपमा देखा परेको छ। यसलाई सम्बोधन गर्ने कसरी गर्ने होला भन्ने एउटा कुरा मैले राख्न चाहेँ। दोस्रो कुरा, जति पनि नेपालका अदालतहरूमा अहिले हाम्रो एउटा राम्रो कुरा के भएको छ भने, सिमनजी अरू साथीहरूलाई पनि म कति कानुनका साथीहरू यहाँ जोइन हुनुभएको छ थाहा छैन सहभागीको रूपमा, कि अहिले हामी 2009 सालमा प्रधान न्यायालय, अहिलेको सर्वोच्च अदालतभन्दा अगाडि प्रधान न्यायालय थियो, 2009 सालमा प्रधान न्यायालयले गरेका फैसलाहरूको सङ्ग्रह अहिले भर्खरै प्रकाशित भएको छ। 2013 सालदेखि सर्वोच्च अदालत आयो, 2008मा प्रधान न्यायालय ऐन आएर 2009 सालमा प्रधान न्यायालय स्थापना भएर काम सुरु गर्यो। भलै 1997 सालमै प्रधान न्यायालय सनदद्वारा आइसकेको थियो, मैले कानुनद्वारा चाहिँ 2009 सालदेखि सुरु भयो भने ती फैसलाहरू अहिले हामी त्यति बेलाको ल्याङ्ग्वेजमा एकदमै नबुझिने खालको ल्याङ्ग्वेज, त्यस्तो खालको ल्याङ्ग्वेजमा थियो। अहिले त्यसलाई सर्वोच्च अदालतले प्रकाशन गरेको छ र त्यो एउटा समिति बनेको छ, मान्य न्यायाधीश हरि फुयालको संयोजकत्वमा छ त्यो। अस्ति भर्खरै हामीले 9 सालको कानुन पत्रिका प्रधान न्यायालयले प्रतिपादन गरेका नजिर सिद्धान्तहरू प्रकाशित गऱ्यौँ हामीले। त्यो डेटा यदि चोरी भएर अन्यत्र गयो भने त्यो हाम्रो अमूल्य सम्पत्ति, त्यसलाई हामीले सार्वजनिक गऱ्यौँ, त्यसप्रति हामी गौरव पनि गर्छौँ। त्यो हाम्रो निजी सम्पत्ति हो, त्यो केवल नेपालको सम्पत्ति हो। त्यो सम्पत्ति चोरिएर अथवा एआईको प्रयोगको कारणले अन्यत्र गयो भने यसको अनरसिप के हुने, नम्बर एक कुरा। अनि त्यसको क्लेम हामीले कसरी गर्ने, यसलाई समग्र भन्दाखेरि इन्टेलेक्चुअल प्रपर्टी भनिन्छ। इन्टेलेक्चुअल प्रपर्टीको चोरी हुने जुन कुरा छ त्यो नेपालभित्र हुँदा दण्डनीय हुन्छ। एआईको प्रयोगको कारणले त्यो चोरी भयो भने त्यसको कारबाहीको मेकानिजम के हुन्छ, त्यसको प्रोसेस के हुन्छ, त्यसको गभर्नेन्स सिस्टम के हुन्छ भन्ने बारेमा अलिकति चुनौती छ होला इन्टेलेक्चुअल प्रपर्टीको सेक्टरमा। यो दोस्रो विषयमा हामीले छलफल गर्नुपर्छ होला भन्ने मलाई लाग्छ। र अर्को, म अर्को पनि घटनाकै बारेमा जान्छु, अनअफिसियल कुरा हो यो, हामीले सुनेको, तर यो सत्य हो, अनअफिसियल हो, म त्यसैले अनअफिसियल भन्दैछु। सर्वोच्च अदालतका कुनै मान्य न्यायाधीशहरूले एआईको प्रयोग गरेर फैसला लेख्नुभयो, कुनै विषयको रिसर्च गर्न लगाउनु भयो आफ्नो टिमलाई र फैसलामा एआईको प्रयोग गरेर त्यो फैसलामा लेख्नुभयो। त्यो जुन टिम थियो रिसर्च टिम उहाँहरूको, त्यो रिसर्च टिमले एआईको माध्यमद्वारा रिसर्च गरेर त्यो फैसलामा केही इन्फर्मेसनहरू, केही डेटाहरू राख्यो। अर्को न्यायाधीशले दुईजना न्यायाधीशले फैसला गर्ने हुन्छ सामान्यतया डिभिजन बेन्चको फैसला। अर्को न्यायाधीशले थाहा पाउनु भएछ कि यो त एआईको प्रयोग गरेर लिएको, यसको सत्यताको परीक्षण भएको छैन, त्यसैले म यो फैसलामा सही गर्दिनँ। यसको भेरिफिकेसन कहाँबाट हुन्छ? यहाँ त कुनै सोर्स पनि कोट छैन, उद्धृत छैन, कुनै अथोरिटी छैन, त्यसैले म यसमा सिग्नेचर गर्दिनँ। उहाँले त्यो भन्नुभएछ। सिग्नेचर नगरिसकेपछि त्यो अथोरिटी फेरि त्यहाँ एआईको माध्यमबाट लिएको डेटा र इन्फर्मेसनको सोर्स चाहिँ अथेन्टिक हो कि होइन भन्ने कुरा जुटाउन नसकेर फेरि पुरानै तरिकाले सम्बन्धित मान्य न्यायाधीशले अनि लिएर आउनुभएछ र अनि त्यो फैसलाको सही भयो। भनेपछि यो प्रब्लमलाई हामी कसरी हल गर्छौँ होला भविष्यमा, मैले तेस्रो पोइन्ट राखेँ, मेरो एकदम पोइन्ट वाइज छ। त्यस पछाडि अर्को कुरा त्यही अघिको मैले फैसला लेखनकै सन्दर्भ जोडेर के भने अहिले जसरी एआईले एग्रेसिभली रूपमा संसारमा काम गरिरहेको छ, योभन्दा हामी ब्याक हुन सक्दैनौँ, त्यसलाई हामीले एक्सेप्ट गर्नै पर्छ। तर त्यसो गरिरहँदाखेरि मानिसहरूको सृजनशीलता चाहिँ समाप्त हुन्छ भन्ने जुन कुरा आएको छ, मैले पढेर खोजेर अध्ययन गरेर गर्नुपर्ने काम एआईको माध्यमबाट 10 मिनटमा हामी सिद्ध्याउँछौँ भने मेरो सृजनशीलता, जजेसको, लयरको, ल स्कलरको, जुरिस्टहरूको सृजनशीलता त समाप्त हुन्छ। यो व्यक्तिको सृजनशीलतालाई समाप्त गर्ने जुन कुरा छ यसलाई यसको कन्ट्रोल गर्न सकिन्छ कि सकिँदैन, सकिन्छ भने त्यसका के के हुन् च्यालेन्ज, के अरे विधिहरू भन्ने कुरा यसमा हामीले अलिकति छलफल गर्नुपर्छ होला। र अर्को अनुसन्धान रिसर्चको पार्टमा पनि मैले अघि प्रारम्भमा मेरो आफ्नै बारेबाट मैले जुन कुरा सुरु गरेका थिएँ, त्यसले जुन रिसर्च गरेर जुन डिसिमिनेसन गर्छ इन्फर्मेसनहरू, डेटाहरू जुन रिसर्च गरेर पठाउँछ, त्यसको अथेन्टिसिटीको टेस्ट कहाँ हुन्छ, त्यो हो भनेर हामीले कसरी पत्याउने भन्ने यो कुरालाई हामी कसरी सम्बोधन गर्न सक्छौँ र एआईको प्रयोगको कारणले गर्दा यसको सम्बोधन कसरी हुन्छ होला भन्ने कुरा पनि हामीले छलफलमा ल्याउनुपर्छ होला जस्तो लाग्छ। मैले यति च्यालेन्जेसका कुरा गरेँ। अब अपर्च्युनिटीका कुरा गर्दाखेरि त यसको सबभन्दा छिटो स्पिडी ट्रायल हुन्छ भन्ने मलाई लाग्छ अनुसन्धानमा, र डिसिजन मेकिङ प्रोसेस असाध्यै फास्ट हुन्छ। नेपालको जुडिसियरीमा सबभन्दा धेरै आलोचना भएको कुनै पक्ष केही छ भने फैसला लेखनमा ढिलाइ हुन्छ, न्यायिक प्रक्रिया ढिलो छ, यसले न्यायपालिकाको जनआस्थामा गम्भीर समस्याहरू पैदा गरेको छ भन्ने नेपालको न्यायपालिकालाई अक्सर लाग्दै आएको यो एउटा आलोचना हो र त्यो आलोचना एक हदसम्म सही पनि छ। यसको प्रयोगको कारणले गर्दाखेरि स्पिडी ट्रायल हुने र डिसिजन मेकिङ प्रोसेस चाहिँ फास्ट हुने भएको कारणले यो हामीले अपर्च्युनिटीको रूपमा यसलाई अगाडि बढाउन सक्छौँ होला। र मैले यही कार्यक्रममा सहभागी हुनुपर्छ भनेर भनिसकेपछि मैले चाइनिज बार एसोसिएसनको एउटा मित्रलाई मेलबाट कुराकानी गरेको थिएँ। तिमीहरूले के गरेका छौ एआईको सम्बन्धमा भनेर उसले मलाई एउटा पठाइदिएको थियो एउटा इन्फर्मेसन। उसले के भन्यो भने हामीले त अब फैसला लेखन कार्य नै एआईको माध्यमबाट सुरु गऱ्यौँ र रोबोट जज बनाएर उनीहरूले फैसला लेखन सुरु गरिसके, संसारमै हामी एआईको प्रयोग गर्ने पहिलो कोर्ट हौँ भन्ने हामी त्यो दाबी गर्छौँ भन्ने कुरा उनले गर्दै थिए। चिन त्यति अगाडि बढेको छ। अमेरिकाको मैले सट्टै हेरेको थिएँ, सिमनजीलाई अलिक बढी थाहा छ होला। अहिले उनीहरूले रिसर्चलाई चाहिँ एआई कोर्टभित्रको रिसर्चलाई चाहिँ एआईको प्रयोग गर्नका लागि अनुमति प्रदान गरेको रहेछ। फैसला लेखन प्रक्रियामा चाहिँ अहिलेसम्म एआईको प्रविधिलाई एलाउ गरेको छैन भन्ने मैले पढ्न पाएको छु। त्यो कति सत्य हो हामी हेरौँला। भनिसकेपछि अब चिनले फैसला लेखन कार्य नै अगाडि गरिसक्यो, अमेरिका इन्डिया लगायतमा यो काम अगाडि बढिसक्यो भनेपछि हामी त्यो दिशामा नगई हुँदैन। अघि सुमनजीले भन्नुभयो जस्तै नेपालमा एआई पोलिसी त गभर्मेन्टले भर्खरै सार्वजनिक गरेको छ। त्यो पोलिसी त एउटा पोलिसी मात्रै हो, सेक्टरल प्रिपरेसन हामीले गर्न जरुरी छ। यो त्यसमा पनि लिगल फिल्डमा हामीलाई कस्तो कानुन चाहिन्छ र यसको इन्फर्मेसनको मिसयुज हुने जुन मैले अघि भने विभिन्न तरिकाहरू, त्यसलाई रोक्नका लागि कस्ता कस्ता मेकानिजमहरू र इन्फ्रास्ट्रक्चरहरू हामीले बनाउनु पर्नेछ भन्ने कुरामा चाहिँ म आफै अनभिज्ञ छु, म पढ्दैछु, जिज्ञासु छु। भविष्यमा हामी सहकार्य गर्दै जाउँला। मैले अहिले प्रारम्भमा यति नै कुरा राखेँ।
हस्, धन्यवाद। धेरै इन्ट्रेस्टिङ कुराहरू लाग्यो मलाई यसमा, स्पेसली जुन प्रकारको अहिलेको आफ्नो एक्सपिरियन्सहरू छ त्यो सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। च्यालेन्जेसहरू अहिले हामीले अब देख्यौँ, अहिले डिस्कसनमा पनि हामी जाँदाखेरि कुरा गरौँला, तर सम अफ the challenges मैले सुने अनुसार होइन, यो भेरासिटी, कतिको तथ्य सत्य हो। अब कम्प्युटरले लेख्यो भन्दैमा त्यो हुँदैन अभियसली। त्यो अघि मैले त्यसलाई चाहिँ हलुसिनेसन र फ्ल्याटरी भन्ने दुइटा कुरा अहिले के गर्दो रहेछ भने यो लार्ज ल्याङ्ग्वेज मोडलहरूले एउटा चाहिँ गफ दिने, गफै दिने होइन, अनि अर्को चाहिँ त्यसपछि ओहो तिमी त खतरा, म कस्तो छु भनेर मैले सोधेँ भने तिमी त संसारमा टम क्रुज भन्दा नै राम्रो छ भनेर उसले मलाई भनिदिन्छ। त्यस कारण त्यो फ्ल्याटरी र त्यो के भन्छ सिकोफेन्सी भन्छ, सिकोफेन्सी र यो हलुसिनेसन दुइटा चाहिँ यो ट्रेटलाई हटाउनको लागि चाहिँ प्रयत्न भइ नै रहेछ। अहिलेसम्मको मोडल चाहिँ छैन। जहाँसम्म अब डेटा स्क्रेपिङ र डेटा रिसर्च गरेर नभएको वेबको कहाँ कुना कुना कुनामा गएर सर्च गर्ने र नभएको भनौँ न पुरानो कुराहरू पनि यो जुन चाहिँ आफ्नो बारे सोध्नु भएको थियो त्यसले त्यो अनपब्लिस कुराहरू पनि पत्ता लगाउने, त्यसरी नै यसले खोज्दै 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 वेबबाट जान्छ। इनोभेटिभनेसमा अथवा एउटा सृजनशीलता क्रिएटिभिटीमा यसले कुन प्रकारको इम्प्याक्ट पर्छ भन्ने पनि एकदमै जायज क्वेसन हो। यो एकाडेमिक सेटिङमा पनि एकदमै यो च्यालेन्ज छ अहिले र एकाडेमिक सेटिङमा चाहिँ यसलाई कसरी गरेको छ भने कुनै प्रकारको आफ्नो ओरिजिनालिटी आइपीको पनि कुरा आयो गर्दाखेरि हामीले यसलाई सुरुमै पनि स्टुडेन्ट र प्रोफेसर दुइटाकोले नै एउटा मिडियम टर्निटिन भन्ने यिनीहरू युज गर्छ ताकि स्टुडेन्टले लेखेको त्यसमा राख्छ, त्यो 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 सफ्टवेयरले चाहिँ यो एआईबाट क्रिएट गरेको हो कि होइन त्यो डिटेक्ट गर्छ र यो त्यहाँ लेखेको कुराहरूको कतिको प्लेजरिजम छ कि छैन, अरूको कुरा सारेको छ कि छैन त्यो त्यसले नै हेर्छ, प्रोफेसरले त्यसलाई हेर्छ, दुईजनाले नै त्यसरी गर्दा कुरा गर्दाखेरि त्यो ट्रान्सपेरेन्सी र त्यो चाहिँ बढ्छ। तर त्यो पनि पर्फेक्ट सिस्टम छैन। अहिले अस्ति मैले एउटा 2015मा लेखेको आर्टिकल मैले मेरो यसको लागि एआई ऱ्याङ्किङ गर भनेको 80% जेनेरेटेड बाई एआई, त्यस बेला त्यो टेक्नोलोजी नै थिएन, मैले आफै हातले लेखेको। सो त्यस्तो कुराहरू चाहिँ अहिले पनि अब स्योर भइसकेको छैन, तर यो सबै कुराहरू अझ फर्दर डिस्कस गर्न thank you so much, opportunity देखिन्छ धेरै। अब म हाम्रो सुजना कोइरालाज्यूलाई चाहिँ के आफ्नो यो anything you want to say भन्न चाहन्छु। उहाँको यो अहिले कसरी जोडिन पुग्यो भन्दाखेरि पनि यो इन्टरनेट एआई भन्ने विषयमा उहाँ चाहिँ अग्रणी नै हुनुहुँदो रहेछ। मलाई यो थाहा थिएन, अहिलेको यो अनुसन्धान गर्दा गर्दा यो मैले थाहा पाएँ र धेरै खुसी लाग्यो कि यो फिल्डमा उहाँले धेरै काम गरेर सक्नुभएको रहेछ र धेरै अनुभव बटुलेर अगाडि आउँदै हुनुहुन्छ र यसमा चाहिँ I'm very proud and like happy to have you here. The floor is yours, ma'am.
First of all, thank you so much for that wonderful introduction, but I'd like to correct you. म पनि एकदम हुन्छ नि लर्नर फेजमा हो, but what I do is म जे कुरा पनि सिक्छु, what I find relevant, I share it on LinkedIn and amongst my network. किन भन्दाखेरि रिसेन्टली भनौँ न 3 महिना 4 महिना अगाडिदेखि I started my own startup Legalities भन्ने। हामी चाहिँ we plan to हुन्छ नि streamline legal operations with injection of technology, किन भन्दाखेरि नेपालमा टेक एडाप्टेसन लिगल सेक्टरमा एकदमै कम छ। सो we started with हुन्छ नि डिफ्रेन्ट टाइप अफ प्रडक्ट्स, अनि त्यसमा चाहिँ वान अफ the products भनौँ न मा चाहिँ एआई युसेज एकदम मजाले गर्नुपर्ने भन्ने खालको हाम्रो उसमा आयो। त्यसपछि चाहिँ हुन्छ नि I'm learning, so it is relevant, I share it with everybody भन्ने मलाई लाग्छ। त्यसै त्यही उसमा नै हो, त्यो बाहेक त मैले खासै केही गरेको छैन। सो त्यो चाहिँ करेक्ट गरिदिइहालौँ भनेर अब सरी, बट या आजको डिस्कसन एकदम interesting, it has been really interesting अहिलेसम्म होइन। अनि उहाँ सरले, हाम्रो टिकाराम सरले भनेको कति कुराहरू पनि एकदम मलाई रेलिभेन्ट पनि लाग्यो। अनि त्यसबारेमा पनि म पनि हुन्छ नि अलिकति यसबारेमा पनि कुरा गर्नु पर्ला भन्ने सुरुमा आउँथ्यो। अनि कस्तो त्यो हुन्छ नि the things that I plan to bring into this discussion अलिअलि चाहिँ भइ नै सक्यो होइन, त्यसमा त्यो बारेमा छलफल भइसक्यो। But to sum up the overall discussion, म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि I would like to start this particular हुन्छ नि my sharing session by saying AI भनेको चाहिँ लिगल प्र्याक्टिसको लागि एकदमै इन्डिस्पेन्सेबल टुल हो। सिमोनजीले भने जस्तो हुन्छ नि AI is not going to replace lawyers, it's not going to replace paralegals होइन, it's just going to replace people who don't know how to use AI properly. एकदम राम्ररी युज गर्न सकेन भने चाहिँ हामी रिप्लेसेबल छौँ। तर ह्युमन इन the loop चाहिँ जहिले पनि इम्पोर्टेन्ट हुन्छ, किन भन्दाखेरि त्यो एउटा कन्सेप्ट छ नि प्रम्प्ट इन्जिनियरिङ भन्ने, प्रम्प्ट कसरी चाहिँ त्यो कुनै लार्ज ल्याङ्ग्वेज मोडललाई चाहिँ प्रम्प्ट दिँदाखेरि you need to make sure that मैले ठ्याक्क भनेको कुरा चाहिँ त्यसरी नै निक्लोस् भनेर। सो प्रम्प्ट इन्जिनियरिङमा त आफ्नै it's a new domain in itself होइन। मान्छेले चाहिँ च्याट जिपिटी अथवा जेमिनाईलाई प्रम्प्ट कसरी लेखेर चाहिँ राम्रो रिजल्ट निकाल्ने भनेर मान्छेले सिकिरहेछन्। र I feel as lawyers होइन, अर एज हुन्छ नि एनी प्रोफेसनल, आफूले खोजेको कुरा चाहिँ एआईले दियोस् भनेर लाग्नको लागि चाहिँ you need to learn prompt engineering. यो टर्म युज हुन्छ नि अब धेरै के भने अलिकति हुन्छ नि old school people use this term एकदम डेरोगेटरी वेमा के, च्याट जिपिटी लयर भन्छ कि त चाहिँ च्याट जिपिटी युज गर्ने होइन, तँलाई के आउँदैन यो च्याट जिपिटी लयर भन्छ। तर that's not it होइन। If it is making your work easy, why not use it? त्यसलाई युज गर्नुपर्छ। र यसको इक्जाम्पल्स पनि हेरौँ न, एआई टुल्स लिगल सेक्टरमा होइन कति धेरै कति धेरै अहिलेको बेलामा के अरे ट्र्याक्सन पाइरहेछ। रिसेन्टली हार्भी भन्ने एउटा छ होइन, it's a legal के अरे एआई स्टार्टअप होइन, it got 95 million for its seed round. त्यसै गरी क्लियो भन्ने छ, त्यसले चाहिँ के गर्छ भन्दाखेरि माइक्रोसफ्ट वर्डमा तपाईँले कन्ट्र्याक्ट बनाउनु खोजिरहनु भएको छ, त्यहाँनिर चाहिँ उसले एआई इन्साइट दिन्छ कि सो यसमा चाहिँ यो प्रोभिजन राख्दा ठिक हुन्छ होइन, यो प्रोभिजन चाहिँ तेरो क्लाइन्टको लागि काउन्टर प्रोडक्टिभ छ, यस्तो राख्दा ठिक हुन्छ भन्ने सोर्ट अफ एउटा प्लेटफर्म छ। It is के अरे अहिलेको बेलामा त्यसको valuation is $3 billion होइन। सो मार्केटले पनि जुन लिगल टेक हुन्छ नि अथवा AI adoption in legal sector चाहिँ इम्पोर्टेन्ट छ भनेर यो युज केसेसले पनि थाहा हुन्छ। त्यसै गरी there is this one research होइन, जेपी मोर्गनले चाहिँ क्वाइन प्रोग्राम भन्ने आफ्नो स्टार्ट गरेको रहेछ। It saved around 36,000 hours of legal work रे क्या आफ्नो काममा कन्ट्र्याक्ट रिभ्यू गर्नको लागि होइन। So I see a lot of possibilities होइन, तर सिमोनजीले भने जस्तै, टिकाराम सरले भने जस्तो there are lot of limitations as well that we need to हामीले चाहिँ कन्सिडर गर्नुपर्ने। एउटा उहाँले भनिहाल्नुभयो हेलुसिनेसन होइन। सो च्याट जिपिटीले चाहिँ कतिपय कुरा, ChatGPT because I use it अहिले चाहिँ हुन्छ नि प्राइमरीली म च्याट जिपिटी युज गरेको भएर I say ChatGPT, but most of the large language models होइन, they have this problem that they hallucinate हुन्छ नि, they start yapping, nonsensical कुरा भन्न थाल्छ। अर्को भनेको प्राइभेसी इस्यु, त्यो चाहिँ एकदमै एकदमै रेलिभेन्ट छ है। मैले रिसेन्टलीसम्म पनि मैले रियलाइज गरेको थिइनँ, मेरो जुन च्याट जिपिटीको पेड सब्सक्रिप्सनमा मैले गएर चाहिँ एउटा सेटिङमा गएर मिलाउनु पर्छ to not use my data for training the ChatGPT model होइन। सो मैले जे पनि हाल्छु बाई डिफल्ट, मेरो पेडै सब्सक्रिप्सन चाहे होस् होइन, बाई डिफल्ट जे हाल्छु it can use it to train the model itself भनेको च्याट जिपिटीलाई ट्रेन गर्नलाई मेरो डेटा युज गर्न सकिन्छ। त्यो चाहिँ अब टिम्सवाला जुन सब्सक्रिप्सन हुन्छ, जुन चाहिँ कर्पोरेसन्सले लिन्छ, त्यसमा बाई डिफल्ट हुँदैन, बट then हामीले चाहिँ पेड सब्सक्रिप्सन लिँदाखेरि पनि हुन्छ। So it's a huge privacy issue. तपाईँले चाहिँ एज अ लयर भनौँ न, if you are just हुन्छ नि ह्यापजार्डली इनपुटिङ, तपाईँको मिलियन डलरको डिल होला क्लाइन्टको होइन, कन्ट्र्याक्टको चाहिँ ड्याङ ड्याङ च्याट जिपिटीमा हालिदिनु भयो भने त त्यो सबै सेन्सिटिभ इन्फर्मेसन, तपाईँको क्लाइन्टको sensitive information is going into the system and then they can use it to train their models होइन। सो त्यो कुरामा चाहिँ हामी एकदमै कसियस हुनुपर्छ। अब जेनरली मैले चाहिँ if I want हुन्छ नि एकदम सर्ट टाइममा मलाई कन्ट्र्याक्ट रिभ्यू गर्नु छ भने I red line the document, जस्तै मेरो पार्टीको नामहरू जुन हुन्छ म एनोनिमाइज गरेर हाल्छु कि that's the best practice. Don't give ChatGPT personal data at all. Personal data अथवा आइडेन्टिफाइङ इन्फर्मेसन नै नहाल्ने। ए र बी भनेर राख्दाखेरि पनि त त्यही इनपुट आउँछ नि त, खालि राम र हरिको सट्टा ए र बीको केसमा आउँछ। सो त्यस्तो हुन्छ नि आफूले पनि as a legal professional or as a individual when हामी चाहिँ जतिखेर जुन हुन्छ नि यस्तो एआई मोडल्सहरू युज गरेर हुन्छौँ, हामीले कति डेटा दिने कति डेटा नदिने आफै पनि एकदमै कसियस हुनुपर्छ भनेर चाहिँ मलाई लाग्छ है। त्यसै गरी अब अर्को लिमिटेसनमा सिमोनजीले भने जस्तो एल्गोरिथमिक बायस पनि छ लार्ज ल्याङ्ग्वेज मोडल्समा अरू एआईमा। सो त्यसलाई डिल गर्न अथवा त्यसलाई उ गर्नको लागि चाहिँ it depends upon the people who create the AI system as well हुन्छ नि। उहाँहरूले चाहिँ रेस्पोन्सिबल भएर हुन्छ नि बायस ट्रेनिङ डेटा सेट नराखेर हुन्छ नि, all those things need to be done. यति भन्दा भन्दै विथ हुन्छ नि पोसिबिलिटिज एन्ड लिमिटेसन्स होइन, there have been a lot of responses. International सेक्टरले चाहिँ एआईको कुरामा चाहिँ धेरैवटा responses in forms of case laws होइन, इन फर्म्स अफ भनौँ न गाइडलाइन्स, प्रिन्सिपल्स, यस्तो यस्तो कुराबाट चाहिँ डिल गरिरहेको छ होइन, यो कुरालाई चाहिँ कसरी एड्रेस गर्ने भनेर। जस्तै लिगल प्रोफेसनकै कुरामा चाहिँ अमेरिकन बार एसोसिएसनले चाहिँ गाइडलाइन्स बनाएको छ एआई युसेजको लागि होइन, लिगल प्रोफेसनल्सको लागि, जहाँ चाहिँ के भन्छन्, there are like a lot of principles, तर कोर प्रिन्सिपल चाहिँ के भन्दाखेरि कम्पिटेन्स होइन, you need to be competent enough to do that job होइन, confidentiality, you need to ensure that your client's confidential information हुन्छ नि is not provided र you need to maintain confidentiality of your clients। अनि अर्को भनेको चाहिँ कम्युनिकेसन। जस्तै मैले चाहिँ एआई युज गरिरहेको छु केही प्रोसेसमा भन्दाखेरि चाहिँ सकेसम्म डिस्क्लेमर देऊ अथवा सकेसम्म चाहिँ उसलाई चाहिँ इन्फर्मेसन चाहिँ हुनुपर्छ क्लायन्टलाई भन्ने सोर्ट अफ हुन्छ नि। गाइडलाइन्स हो यो, it's not strict regulation, तर these three principles are there होइन। त्यसै गरी युएनले पनि बनाउन भनेर भन्दैछ, not for legal professionals itself but overall हुन्छ नि एआईको लागि गाइडिङ प्रिन्सिपल्स। त्यसै गरी one of the most beautiful pieces of legislation in AI is इयुको AI act होइन। It has come into force, but यसको कतिवटा प्रोभिजन्स चाहिँ पछि लाग्ने गरी भनेर आएको छ। सो इयुले पनि एआई एक्ट निकालिसक्यो, जहाँ चाहिँ एआई युसेजमा चाहिँ रिस्क बेस्ड क्लासिफिकेसन गर्नुपर्छ, हाई रिस्क होइन, कुनै चाहिँ you can't do it at all भन्छ, अनएक्सेप्टेबल, जस्तै कि सोसियल स्कोरिङ, प्रेडिक्टिभ पुलिसिङ जस्तो कुराहरूलाई चाहिँ तिमीले गर्नै पाउँदैनौ भन्छ। त्यसै गरी जस्तै सेन्सिटिभ डेटा, हेल्थ डेटा, यस्तो खालको डेटाहरू युज गर्ने अथवा यस्तो सेक्टरमा काम लाग्ने एआईलाई चाहिँ हाई रिस्क एआई भनेर भनेको छ। त्यसै गरी मिडियम रिस्क, लो रिस्क भनेर त्यसरी चाहिँ एआईको जुन हुन्छ नि रिस्क बेस्ड क्लासिफिकेसन गरेको छ उसले चाहिँ होइन। अनि युजरलाई, प्रोभाइडरलाई अब्लिगेसन, जस्तै GDPR, if we are aware of GDPR होइन, जिडिपिआर जस्तै चाहिँ भायोलेसनको लागि चाहिँ around 6% of your global turnover भनेर फाइन हानेको छ। जिडिपिआरको 4% थियो, त्यतिमै मेटाले हुन्छ नि billions and billions of fine तिर्यो। अब इयुको एआई एक्ट आयो भने यसको भायोलेसनको लागि चाहिँ 6% of annual turnover चाहिँ फाइन हान्छ भनेर भनेको छ। सो because एकदमै धेरै हुन्छ नि उनीहरूको चाहिँ यो फाइन, अनि त्यसपछि उनीहरूको त्यो ट्र्याक गर्ने मेकानिजम एकदम रोबस्ट भएको हुनाले चाहिँ I think this will be a model हुन्छ नि फर अस टु लर्न कसरी चाहिँ हामीले रेस्पोन्सिबल एआई अथवा एआईलाई चाहिँ अभियसली अपर्च्युनिटिज पनि छ, तर त्यसको जुन जुन लिमिटेसन्स अथवा जुन त्यसको डेन्जर्सहरूलाई चाहिँ साइड बाई साइड यसलाई चाहिँ ब्यालेन्स अप्रोचले चाहिँ कसरी लगिन्छ भनेर चाहिँ इयुको AI Act could be a model case के युज केस हाम्रो लागि चाहिँ लर्निङ चाहिँ त्यसबाट सकिन्छ जस्तो लाग्छ है। यति भन्दा भन्दै होइन, so I was asked to talk about IP and AI, so म त्यसबारेमा चाहिँ हल्का सानो अलिकति केही भन्छु and then maybe I leave the floor to rest of you. So AI र कपिराइटको कुरामा अथवा एआई र आइपीको कुरामा चाहिँ दुईवटा कुरा हुन्छ होइन। एउटा भनेको चाहिँ जुन यो एआई मोडलहरू अहिले कति धेरै लिटिगेसन्सहरू आइरहेछ, केस लजहरू आइरहेछ च्याट जिपिटीको अगेन्स्टमा, मेटाको अगेन्स्टमा होइन, त्यसै गरी जेमिनाईको अगेन्स्टमा, तैँले चाहिँ मेरो डेटा लिस होइन आफ्नो एआई मोडललाई ट्रेन गर्नको लागि, तर मेरो पर्मिसन बिना लिस होइन। सो त्यो कारणले चाहिँ यो चाहिँ कपिराइट भायोलेसन भयो भनेर there are dozens and dozens of cases, एउटा मात्रै होइन, दुईवटा मात्रै होइन, धेरै केसेसहरू छ हामीले हेर्न गयौँ भने। वान अफ the दुई तिनवटा मेजर भन्दाखेरि चाहिँ गेटी इमेजेस भन्ने एउटा प्लेटफर्म छ नि, जहाँबाट चाहिँ त्यो फोटोहरू चाहिँ लाइसेन्स गरेर लिन पाउँछ। सो गेटी इमेजेसले चाहिँ स्टेबिलिटी एआई भन्ने छ नि, स्टेबल डिफ्युजन भन्ने एउटा मोडल छ कि यो इमेज बनाउने मोडल, उसले चाहिँ गेटीको चाहिँ इमेजेसहरू लिएर होइन स्क्रेप गरेर चाहिँ आफ्नो डेटा, सरी आफ्नो यो स्टेबिलिटी एआईलाई चाहिँ ट्रेन गरेको थियो। सो गेटी इमेजेसले केस हालेको छ। त्यसै गरी New York Times, it's a newspaper होइन, न्युयोर्क टाइम्स भयो, डेली न्युज भयो, यिनीहरूले पनि ओपन एआईलाई होइन मेटालाई चाहिँ हाम्रो डेटा, हाम्रो इन्फर्मेसन, हाम्रो चाहिँ तैँले न के अरे केही पनि पर्मिसन नलिकन युज गरेर चाहिँ आफ्नो मोडललाई ट्रेन गरेको छ, सो यो चाहिँ मेरो कपिराइट भायोलेसन भयो भनेर केसेसहरू हालेको छ होइन। यसमा चाहिँ उनीहरूले के भन्छ, जस्तै च्याट जिपिटीको ओनर अथवा ओपन एआई अथवा मेटाले चाहिँ होइन, दुईवटा कुराले चाहिँ यो भायोलेसन हुँदैन। एउटा भनेको चाहिँ फेयर युसेज हो होइन, फेयर युज डक्ट्रिन भयो नि कपिराइटमा, त्यो लागु हुन्छ भन्छ। अर्को भनेको चाहिँ मैले लिँदाखेरि पो, ट्रेन गर्दाखेरि पो तेरो डेटा लिएँ त, तर आउटपुट जुन जेनेरेट हुन्छ त्यो चाहिँ नयाँ काम हुन्छ नि त, त्यो त तेरो जस्तो सेम टु सेम भएन भने त कसरी कपिराइट भायोलेसन भयो भनेर त्यस्तो हिसाबले चाहिँ गइरहेछ। लले के भन्छ, जस्तै युके युएसको अप्रोच चाहिँ हुन्छ नि, लिगल सिस्टमको अप्रोच चाहिँ के छ भन्दाखेरि पब्लिकली अभाइलेबल डेटालाई चाहिँ युज गर्न पाइन्छ ट्रेन गर्नको लागि होइन, र as long as explicit reservation अथवा एक्सप्लिसिट कार्भ आउट मैले राखेको छैन भने चाहिँ पायो। जस्तै अब मैले के वेबसाइट बनाएँ अनि त्यहाँ चाहिँ हुन्छ नि, if you put in a disclaimer that you are not allowed to use this particular data set to train your AI models भन्ने सोर्ट अफ केही डिस्क्लेमर राख्यो भने चाहिँ पाएन, त्यसलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ भन्छ होइन।
तर त्यो छैन र पब्लिकली अभाइलेबल डेटा छ भने it's not a violation भन्ने सोर्ट अफ जुन हुन्छ नि रेस्पोन्स एज सच चाहिँ सबै जुरिस्डिक्सनमा नै छ, युएस, युके, त्यहाँ सबै, होइन? अनि अर्को भनेको यो एउटा के भन्ने, यो एउटा नुवान्स भएन। अनि अर्को भनेको चाहिँ च्याट जिपिटीबाट, जस्तै मैले चाहिँ आज च्याट जिपिटी युज गरेँ, मजाले हुन्छ नि, 15 15 लाइनको प्रम्प्ट हाने, मैले एउटा इमेज क्रिएट गरेँ। त्यो इमेजलाई मैले कपिराइट गर्न पाउने कि नपाउने त? नेपालमा के भन्छ? I mean, like, human authorship त्यस्तो छ नेपालमा, it does not allow, but then if as long as you don't disclose, you can get it, because हाम्रो सिस्टम त्यस्तै छ। बट बाहिर चाहिँ के छ भन्दाखेरि सोलली एआईले मात्रै जेनेरेट गरेको कामलाई चाहिँ कपिराइट गर्न पाइँदैन अथवा पेटेन्ट पनि दिँदैन, होइन? पेटेन्टको लागि त त्यो धेरैवटा जुरिस्डिक्सनले दिँदिनँ भनेर एक्सप्लिसिट भनिसक्यो। तर एआई जेनेरेटेड वर्कमा एआईले मात्रै बनाएको छ भने चाहिँ पाइएन, तर त्यसमा ह्युमन, के भन्ने, ह्युमन इन the loop छ, ह्युमनको चाहिँ इनपुट छ भने चाहिँ पाइन्छ है भनेर भनेको छ। यो चाहिँ यो एकदम कस्तो एकदम छिटो डेभलपिङ छ कि यो कुरा। जस्तै यो टेलर भर्सेस पर्लमटर भन्ने एउटा केस थियो, जहाँ चाहिँ एउटा मान्छेले चाहिँ एउटा के भन्ने प्रोडक्टिभिटी एउटा चाहिँ यो एउटा यस्तो एआई बनायो जसले चाहिँ आर्टहरू बनाउन सक्ने खालको एआई बनायो, होइन? त्यसको त्यो आर्टले चाहिँ, सरी, त्यसको त्यो एआईले चाहिँ एउटा आर्ट बनायो जुन चाहिँ त्यसलाई चाहिँ कपिराइट गर्न जानु पर्यो, होइन? युएसको कपिराइट अफिसले हुँदैन, किन भन्दाखेरि यो चाहिँ तैँले बनाएको होइन, यो तेरो एआईले बनाएको हो, तेरो केही पनि इनपुट छैन, so you'll not get a copyright भनेर भन्यो। र त्यसपछिको पनि रेस्पोन्सेस चाहिँ एआई जेनेरेटेड वर्क्सहरू चाहिँ कपिराइटेबल छैन भनेर त्यही गइरहेको थियो। बट then recently 29 ज्यानमा चाहिँ युएस कपिराइट अफिसले, सरी, युएस कपिराइट अफिसले चाहिँ प्रेस रिलिज गर्यो saying that Gen AI outputs can be copyrightable, तर त्यसमा चाहिँ ह्युमनको सिग्निफिकेन्ट हुन्छ नि, के भन्ने, इनपुट हुनुपर्छ, होइन? नभए हुँदैन भनेर छ, होइन? सो त्यही खालको अप्रोच चाहिँ it is been के भन्ने, replicated in most of the legal systems, but इयुमा चाहिँ एज सच अहिले पनि ह्युमनले नै बनाएको कुरा चाहिँ कपिराइटेबल हुन्छ, होइन? एआईले बनाएको हुँदैन भन्ने सोर्ट अफ अप्रोच चाहिँ कतिवटा जुरिस्डिक्सनमा छ। चाइनाको कुरा गर्दाखेरि एकदमै डेभलपिङ अप्रोच छ। चाइनाले चाहिँ दिन्छ, होइन? कतिवटा यो फिलिन भर्सेस लिउ भन्ने केसमा चाहिँ स्टेबल डिफ्युजन जस्तै त्यो एउटा युज गरेर चाहिँ इमेज बनाएकोमा उसलाई चाहिँ होइन, यो चाहिँ उसले हुन्छ नि प्रम्प्ट मजाले हालेर बनाएको भएर उसले पाउँछ भन्ने सोर्ट अफ हुन्छ नि दिएको छ। सो चाइना एज सच, चाइनाले चाहिँ चाइनाको approach in terms of AI generated work is के भन्ने, डेभलप एकदम फरवर्ड भनौँ न। इन्डियामा पनि there have been some copyright case, होइन? एउटा चाहिँ राघव नाम गरेको एआईले चाहिँ, एउटा आइपी लयरले चाहिँ के अरे भनौँ न, आफ्नो एउटा एआईले जेनेरेट गरेको वर्कलाई चाहिँ कपिराइट गर्न जाँदाखेरि एआईलाई मात्र सोल अथर राख्दाखेरि पाएन, अनि को अथर राख्दाखेरि चाहिँ एआईलाई दियो, होइन? तर पछि चाहिँ it withdrew the decision. So इन्डियामा चाहिँ एज सच अहिले पनि लिगल भ्याक्युमै छ, यो कुरा एड्रेस भएको छैन भन्ने चाहिँ हामी बुझ्छौँ। So to sum up, this is all that I wanted to talk about. अरू पनि धेरै कुरा थियो, but then as long as like हुन्छ नि, I think I did cover the basics of everything that I wanted to share.
Yes, absolutely. Thank you so much. Thank you so much. हामीले अब यो कुरा सेभरल इन्ट्रेस्टिङ पोइन्ट्सहरू, स्पेसली लास्टमा यो युएस कपिराइट्सको कुराहरू आएको थियो, होइन? यसमा ह्युमन, प्योर ह्युमन कन्ट्रिब्युसन भएकोलाई चाहिँ रेकगनाइज गर्ने, अरू एआईबाट अथवा प्रम्प्ट इन्जिनियरिङ सानतिनो काम गरेकोलाई चाहिँ नगर्ने र एक्जिस्टिङ लेजिस्लेसन, जुन चाहिँ कपिराइटको एक्जिस्टिङ लेजिस्लेसन छ, त्यही नै काफी छ भन्ने चाहिँ अहिले चाहिँ ऊ त्यो पोजिसन छ अहिलेको यो USPTO, Patent and Trade Organization र युएस कपिराइट अर्गनाइजेसनको पनि, यो सेमाई गभर्मेन्टल एजेन्सिजहरूको भेरी इम्पोर्टेन्ट पोइन्ट्सहरू। अब हामीले यो कति इन्डिस्पेन्सेबल भइसक्यो, again you reiterated this point. म एउटा क्विक इक्जाम्पल चाहिँ, अब हामी कुन ठाउँमा छौँ भने अर्ली 19th सेन्चुरीमा जब के अरे फार्ममा, यो इन्डस्ट्रियलाइज नेसन्समा खेतहरूमा गोरुले खेत गर्थ्यो, होइन? गोरुले खेत खन्थ्यो अनि हलो युज हुन्थ्यो। त्यो गर्दाखेरि तर यो जन डियर र यो फोर्डहरूले म्यासिभ त्यो ठुलो मसिनहरू लिएर आयो। ठुलो मसिनहरू लिएर आएपछि एकैपटक लखौँ लाख त्यो हातले काम गर्ने मान्छेको जागिर उड्यो। तर कसको जागिर उडेन भन्दाखेरि कुन चाहिँ फार्मरको जागिर?
जसले चाहिँ त्यो मसिन युज गर्नलाई आफूलाई एड्याप्ट गर्यो होइन। सो एआईको पनि एसेन्सियली चाहिँ जसले एआई युज गर्दैन त्यो चाहिँ इभेन्चुअली चाहिँ के अरे आउट अफ प्र्याक्टिस र बिस्तारै भइ नै हाल्छ, किनभने कम्पिटिसनै त्यही छ हामी ह्युमनले। सो ह्युमनको ह्युमन इन the loop त कोही जानेवाला कोही पनि छैन। अनि फेरि इम्पोर्टेन्ट कुराहरू यो क्लियो, च्याट जिपिटीको यिनीहरूको पनि कुरा गर्नुभयो, हार्वीको लिगल टेकमा एकदमै ठुलो इम्प्याक्ट छ अहिले। अर्को अब हाम्रो यो अमेरिकन बार एसोसिएसनमा कुन प्रकारको कन्फिडेन्सियालिटी कम्पिटेन्सको कुराहरू पनि गर्नुभयो, त्यो पनि इम्पोर्टेन्ट कुराहरू भयो। जिडिआरपी इयुले चाहिँ इयुले डेटा प्रोटेक्सनमा र एआईको लेजिस्लेसनहरूमा चाहिँ इयु अमेरिकाभन्दा धेरै अगाडि छ। अमेरिकामा चाहिँ सकेसम्म बिजनेसलाई प्रायोरिटी दिने भए भएर let the business drive it भन्ने र पछि चाहिँ क्याचअप गर्ने भन्ने छ। युरोपले चाहिँ धेरै अगाडि अगाडि लगेर यसलाई राम्रो प्रकारले नेपालले पनि त्यसलाई एक किसिमले क्याचअप गर्न सक्छ जस्तो मलाई लाग्छ, त्यही नै प्रकारको धेरै युटिलाइज गर्यो भने। इन्ट्रेस्टिङ कुरा टिकाराम सरले अघि नै के छ प्रधान न्यायालयको जुन चाहिँ 2009 सालको कुरा गर्नुभयो, यसले चाहिँ हामीलाई यो अहिलेको अभाइलेबिलिटी त्यति बेला भएको डिसिजन्सहरूदेखि लिएर त्यति बेला कुराहरूको हाम्रो कुरा त त्यो एक किसिमको सम्पत्ति जानेवाला त एकपटक डिजिटाइजेसन फर्ममा भइसकेपछि हराउँछ, त्यो हराउँदैन। कसैले ह्याकै गर्यो भने पनि कता सेभ हुन्छ के हुन्छ, एकपटक अनलाइन अथवा के गएर चाहिँ कता न कतै चाहिँ क्यास भएर बसिरहेको हुन्छ, निकाल्न सकिन्छ। तर त्यसलाई चाहिँ मोडिफाई गर्ने के गर्ने त्यो चाहिँ एकदमै इस्यु चाहिँ हराउने भन्दा पनि त्यसलाई मोडिफाई गरेर ल यो त्यति बेलाको यो प्रकारको डिसिजन भएको थियो अथवा नजिरलाई नै चेन्ज गरिदिने एआईले होइन, हेर्दाखेरि रियल, त्यो कसरी गर्ने, त्यो कसरी थाहा पाउने। अब let's say भोलि गएर हाम्रो अब न्यायाधीशहरूले नै पनि त्यसमा रिलाय गर्न थाल्यो, अधिवक्ताहरूले पनि रिलाय गर्न थाल्यो भने भोलि गएर त्यो रियल हो कि होइन त्यो हेर्नको निम्ति पनि एउटा सेपरेटली चाहिँ गर्न सक्छ जस्तो लाग्छ। म टिकाराम सरलाई चाहिँ के प्रश्न गर्न चाहेँ भने चाहिँ यो सबै कुरा हुँदाखेरि अहिले हाम्रो नेपालमा भएको सिचुएसनमा यसो सट्ट हेर्दाखेरि लिगल फर्महरूले कुन प्रकारको युटिलाइजेसन छ र एउटा यो ट्रायल जिपिटी लयर भन्ने यो प्रकारको छ, यो एआईलाई कसरी आफूलाई अपनत्व गराउन कतिको ओपन लिगल प्रोफेसनमा देखिन्छ र अहिले हाम्रो भएको डिस्कसनमा अरू केही फर्दर कमेन्ट्स रिभ्युजहरू छ कि भनेर सरलाई रिक्वेस्ट गरेँ।
धन्यवाद। हाम्रोमा अब एआईको प्रयोग गरेको लयरहरूले अब मलाई धेरै थाहा छैन। अघि सुजनाजीले केही कुरा गर्नुभयो, मैले एआईको प्रयोग गरेर यसो गरेको छु भनेर कसैले त्यो डिस्क्लोज गरे पनि छैन। मैले अघि एउटा सुप्रिम कोर्टको उदाहरण बताइहालेँ होइन, त्यहाँको स्टाफहरूले चाहिँ त्यो गर्नुभएको रहेछ, तर त्यो सक्सेस हुन सकेन। तर बार एसोसिएसनमा यो कुरामा छलफल प्रारम्भ भएको छ। अब बार एसोसिएसनको निर्वाचन नेक्स्ट मन्थ हुँदैछ। मलाई लाग्छ अब विभिन्न उम्मेदवारहरूले यो एआईको प्रयोग कसरी गर्ने र यसमा के के कस्तो कानुन बन्नुपर्छ भन्ने सम्बन्धमा चाहिँ चुनावी मुद्दा बन्छ होला जस्तो मलाई लाग्छ एउटा। अर्को चाहिँ महान्यायाधिवक्ता कार्यालयले हिजो मात्रै यो सम्पन्न भएको थियो, बाहिर समाचारमा पनि आएको छ। महान्यायाधिवक्ता कार्यालयले चाहिँ यो डिजिटल क्राइमको सम्बन्धमा एउटा इन्टरनेसनल गोष्ठी गरेको थियो। त्यो इन्टरनेसनल गोष्ठीमा यो एआईको प्रयोग गरेर यो डिजिटल क्राइमलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ, त्यसैले यो एआई सम्बन्धी कानुन चाहिँ अविलम्ब ल्याउनुपर्छ भन्ने एउटा चाहिँ प्रस्ताव पास गरेको छ हिजो मात्रै। नेपालमा एआई सम्बन्धी कानुन चाहिँ आवश्यक छ भन्ने महान्यायाधिवक्ता कार्यालयले आयोजना गरेको त्यो इन्टरनेसनल सेमिनारले त्यो एउटा पास, कन्फरेन्स, सेमिनार होइन कन्फरेन्सले त्यो एउटा पास गरेको छ। हामी बामे सर्दैछौँ, यसको कन्सेप्चुअल क्ल्यारिटी नै अहिलेसम्म आइसकेको छैन। हामी एकदमै बिगिनरको रूपमा एकदमै लर्निङ फेजमा छौँ र अघि तपाईँले प्रारम्भमा भन्नुभए जस्तै सिक्ने र सिकाउने कुरा नै प्रारम्भिक चरणमा ठुलो कुरा होला। त्यो गर्नको लागि बार एसोसिएसनले आफ्ना मेम्बरहरूलाई अनि कानुन मन्त्रालयले आफ्ना स्टाफहरूलाई अनि प्रोसिक्युसन अफिसरहरूलाई, यो जसले क्राइमको इन्भेस्टिगेसन गर्छ प्रोसिक्युसन अफिसरहरूलाई पनि यसको बारेमा बुझाउन जरुरी छ भन्ने मलाई लागेको छ। त्यसले गर्दा एआईको प्रयोग सबभन्दा पहिले चाहिँ लिगल फिल्डबाटै हुनुपर्ने जस्तो देखिन्छ र अरू सेक्टरभन्दा बढी लिगल फिल्डमा नै यसको आवश्यकता महसुस गरिएको छ। साइमल्टेनियसली पार्लियामेन्टेरियनहरूको बिचमा अघि तपाईँले भन्नु हुँदै थियो कि छलफल भयो केही पार्लियामेन्टेरियनहरूसँग भनेर, त्यहाँ पनि यो ल मेकिङ प्रोसेसलाई एआईसँग कसरी जोड्ने भन्ने कुरा त्यहाँ पनि छलफल भएको छ। र लिगल फिल्डमा चाहिँ अब सूचना प्रविधि महाशाखा भनेर सुप्रिम कोर्टमा छ, अघि तपाईँले आफ्नो स्लाइडमा पनि केही कुरा देखाउनु भएको छ। यो सुप्रिम कोर्ट नै सबभन्दा अगाडि यो सूचना प्रविधिमा अरू संस्थाहरूभन्दा अगाडि गएको हुनाले यो बार एसोसिएसन र सुप्रिम कोर्टमा यो प्रविधिलाई भित्र्याउनका लागि हामीलाई लेजिस्लेसनको जरुरी छ। सबभन्दा पहिलो कुरा चाहिँ हामीसँग लेजिस्लेसन नै छैन र दोस्रो कुरा इन्फ्रास्ट्रक्चर हामीले डेभलप गर्नुपर्ने छ। त्यो इन्फ्रास्ट्रक्चर कसरी डेभलप गर्ने, त्यसको रिसोर्सहरू कसरी जुटाउने भन्ने कुरा हामीले गर्नु छ। र सँगसँगै हामीले यो एआई को प्रविधिलाई एलाउ गर्नु सँगसँगै अरू धेरै लजहरू, अघि सुजनाजीले अलिकति छुँदै हुनुहुन्थ्यो, आइपी लमा हामीले अब चेन्ज गर्नुपर्छ, प्याटेन्ट डिजाइन लमा हामीले चेन्ज गर्नुपर्छ, त्यसै गरी सूचना प्रविधि सम्बन्धी कानुनमा हामीले चेन्ज गर्नुपर्छ, मिडिया लमा हामीले चेन्ज गर्नुपर्छ। यो सबै एआईलाई हामीले लिगल्ली यो फर्मलाइज गर्नुभन्दा अगाडि हामीले इन्फ्रास्ट्रक्चर डेभलप गर्नुपर्छ। त्यो इन्फ्रास्ट्रक्चर भनेको चाहिँ यिनै विभिन्न कानुनहरूमा सुधार गरेर मात्रै अनि हामी एआईलाई हामीले फर्मल्ली एलाउ गर्यौँ भने चाहिँ हाम्रो आइपीको चोरीको सम्भावना कम हुन्छ होला जस्तो मलाई लाग्छ। डेटाको सेफ पनि त्यसरी अलिक कम गर्न सकिन्छ होला जस्तो मलाई लाग्छ। अब मलाई थाहा छैन, मेरो क्वेसन नै हो, तपाईँहरूलाई अर्को मिटिङमा फेरि हामी गरौँला, आज त टाइम पनि सिद्धिन लाग्यो। यो प्रोटेक्सनको मेकानिजम के हुन्छ यसो भन्ने विषयमा म पनि अननोन छु। यो विषयमा चाहिँ अलि बढी इन्टेन्सिभ डिस्कसन आवश्यक छ कि जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद। त्यही म त्यहीको उसमा फलोअप गरौँ। प्रोटेक्सनमा अभियसली अघि अब सुजानजीले पनि भन्नुभयो जुन प्रकारको एनोनिमाइजेसन, यो एनोनिमाइजेसन जिडिआरपी भन्ने चाहिँ इयुको जेनरल डेटा प्रोटेक्सन रेगुलेसन छ, त्यो इयुकोलाई त्यसले रेगुलेट गर्छ। अमेरिकामा चाहिँ अहिले मेडिकल फिल्डहरूमा चाहिँ Health Insurance Portability and Accountability Act HIPAA भन्ने त्यो छ, त्यसले चाहिँ मेडिकल 18वटा चाहिँ identification personally identifiable information PII भन्ने भन्छ, त्यसमा हरूमा चाहिँ त्यसले प्रोटेक्ट गरेको छ। सो एनोनिमाइजेसन एउटा हो ताकि के यो को फलाना मान्छेको के हो कुरा भन्ने त्यो त्यसले पनि अलिकति प्रोटेक्ट गर्न सक्छ होला। कन्फिडेन्सियालिटी अभियसली धेरै कुरा त अब मान्छेले नराम्रो गर्न खोज्यो भने जसरी पनि गर्न सक्छ। ट्रेनिङ र एक प्रकारको स्ट्रङ रेगुलेसन्स लज भयो भने त्यसले केही हदसम्म चाहिँ स्टप हुन्छ, ब्याड एक्टरहरू त भइ नै हाल्छ। यो विषयमा म अलिकति थप के प्र्याक्टिस छ र के गर्दाखेरि चाहिँ राम्रो होला नेपाललाई पनि भन्नलाई चाहिँ सुजनाजीलाई मैले रिक्वेस्ट गरेँ यो क्वेसनलाई फलोअप गर्न।
ओके, सो यो मलाई चाहिँ एकदम खुल्दुली नै भयो कि। म चाहिँ के फर्मली बिलिभ गर्छु भन्दाखेरि एआई सम्बन्धी रेगुलेसन ल्याउनुभन्दा अगाडि पहिलो सुरु चाहिँ हामीले हाम्रो डेटा प्रोटेक्सनको जुन मेकानिजम छ नि त्यसलाई स्ट्रङ बनाउनु पऱ्यो कि। फर्स्टमा जुन हामीले एक्जाम्पल पनि इयुमा हेरौँ न, it is a model के। अस्ति एउटा मान्छेले साइन इन मात्रै गरेर, सरी, एउटा मान्छेले कुन चाहिँ कन्फरेन्समा साइन इन गर्दाखेरि फेसबुकबाट इन्फर्मेसन तानेको हिसाबले चाहिँ इयुले आफैले आफैलाई 40 युरो चाहिँ फाइन हानेको थियो कि, because I could not protect his data हुन्छ नि, त्यो चाहिँ बाहिर के अरे युएसको अफिसमा गयो भनेर। सो युएससँग त डाटा ट्रान्सफर गर्दाखेरि there are so many nuances in EU। युएसलाई त हुन्छ नि treats it like a third world country when it comes to data protection इयुले है। म किन भन्छु भन्दाखेरि पर्सनल डेटा र AI should go hand in hand because of a lot of complexities arising in terms of deep fake भनौँ के भनौँ होइन। सो फर्स्टमा भन्नाले हामीले एआई एक्ट बनाउनु भन्दा पनि त्यो सँगसँगै चाहिँ डेटा प्रोटेक्सन र प्रिभेसीको जुन हाम्रो एक्जिस्टिङ ल छ त्यसलाई चाहिँ रोबस्ट बनाउनुपर्छ। अस्ति भर्खर भनौँ न there like 76,000 चाहिँ के अरे इन्जिनियरिङ कलेजको स्टुडेन्टको डेटा ब्रिच भएर डार्क वेबमा बेचिरहेको छ, हाम्रो गभर्मेन्ट केही गरेर बसेको छैन होइन। सो यस्तो डेटा प्रोटेक्सनको रिजाइमै नभइकन र एआई चाहिँ यसलाई बुस्ट गर्न थाल्यो भने हुन्छ नि आइडेन्टिटी थेफ्टदेखि लिएर सबै जस्तो कुराहरू चाहिँ it could become a grave reality for us जस्तो लाग्छ मलाई। सो एक नम्बरमा चाहिँ if we are making a AI law अथवा एआईको लागि चाहिँ हामीले सिस्टम्स बनाउँदैछौँ भने साइड बाई साइड डेटा प्रोटेक्सनलाई लिएर जानुपर्छ। मेरो चाहिँ फर्म बिलिभ त्यही हो है, त्यही भन्न चाहेँ मैले।
एब्सोल्युटली, किनभने डेटा प्रोटेक्सन नभएपछि त त्यो जसले जसरी युज गरे पनि भयो होइन। त्यो यो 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 च्यालेन्जेस एन्ड यो राइट, यो कुरामा यो धेरै अगाडि छ। अमेरिकाले चाहिँ बिजनेसलाई नै छोड्ने भइदिएर धेरै पछाडि छ। हामीले पनि इयुको प्रकारको अलिकति स्ट्रङ ल मात्र होइन, इन्फोर्समेन्ट मेकानिजम पनि हाम्रो कति कानुन नियमहरू राम्रो छ, तर त्यसलाई इन्फोर्समेन्ट मेकानिजम पनि नभए भएर पनि स्ट्रङ इन्फोर्समेन्ट त्यो भयो भने यसको दुइटै डेटाको प्रोटेक्सन हुन्छ। डेटाको प्रोटेक्सन भएपछि अभियसली अब युसेज अफ एआईमा के गर्न सक्ने गर्न नसक्ने सर्वोच्च अदालतले पनि यसमा डिरेक्सन दिन्छ। अब आफ्नै प्रोफेसनल एसोसिएसन एनबिएको जुन अब नेक्स्ट मन्थमा इलेक्सन हुँदैछ, it be interesting क्यान्डिडेट्सहरूबाट यो विषयमा के आउँदैछ, के प्रकारको कुरा आउँदैछ भन्ने चाहिँ सुन्नलाई चाहिँ obviously it be very interesting. अब बार काउन्सिलले पनि कुन प्रकारले रेकग्नाइज गर्ने लयरको एडभोकेट्सहरूको डिफ्रेन्ट लेभलहरूलाई अथवा क्षमता पनि एआईको कुनै प्रकारको सर्टिफाई गर्ने हो कि होइन, त्यो कुराहरू पनि डाउन the रोडहरूमा यो चाहिँ इम्पोर्टेन्ट क्वेसन्सहरू हुनसक्छ। यो सबै कुराहरू गर्दाखेरि मलाई अर्को चाहिँ के पनि आयो भने हाम्रो डेटा प्रोटेक्सन एउटा ठाउँमा भयो, अर्को एजुकेसनल र यो सिकाउनको लागि के हो भन्नेको लागि एकदम त्यो पनि जरुरी छ। अवेरनेसबाट लिएर आएर सुरु गरेर गर्नलाई चाहिँ एकदम जरुरी छ। अहिले हाम्रो सबै सबै प्रकारले जतिजना प्र्याक्टिसिङमा हुन्छ, ल एउटा चाहिँ ऊ हो कि अरूभन्दा पनि टिकाराम सरले भनेको एउटा इम्पोर्टेन्ट कुरा के लाग्यो भने लिगल फिल्डबाट पनि यो कुरा सुरु गर्नुपर्छ भन्नेमा ल एउटा यस्तो फिल्ड हो कि अनलाइक अरू अहिले त धेरै फिल्डमा पनि छ, तर कन्टिन्युसली एभ्री डे पढ्नै पर्छ, एभ्री डे नयाँ कुरा के गर्नै पर्छ होइन। जसले जो लयरले पढ्न छोड्यो, जो लयरले नयाँ कुरा सिक्न छोड्यो, त्यो लयर डाइनोसर हुन्छ होइन, हामीलाई सबैलाई थाहा छँदैछ। त्यस कारण लिगल फिल्डमा पनि एआईको इम्प्लिमेन्टेसन अगाडि बढाएर गर्दाखेरि चाहिँ अझ प्रभावकारी हुन्छ जस्तो लाग्छ। र यो भन्दै अब लास्ट फ्यु कमेन्ट्सहरू टिकाराम सर, सुजना म्यामलाई केही भनिदिनको लागि र कन्क्लुडिङ रिमार्क्स भनिदिनुको लागि म रिक्वेस्ट गर्छु।
मेरो कमेन्ट्स भन्दा पनि कन्क्लुडिङ रिमार्क्स जस्तो म के अनुरोध गर्छु भन्दा अब बारलाई चुनाव लागिसकेको छ, सम्भवतः म पनि क्यान्डिडेट हुन्छु है, त्यो फिक्स भइसकेको छैन, एक दुई दिनमा भइहाल्छ। त्यसले हामी यो मुद्दालाई निश्चितै रूपमा निर्वाचनमा लिएर जान्छौँ, एउटा कुरा। र दोस्रो कुरा मैले अनुरोध नै गर्न चाहेँ, हामी यही फोरम हुन्छ वा अर्को कुनै फोरम हुन्छ, हामी अलि धेरै सहभागी भएर एउटा फोरम क्रिएट गरौँ र म बार एसोसिएसनसँग यसलाई जोड्न चाहन्छु। अब इलेक्सन अगाडि त सम्भव छैन होइन, जस्तो हाइकोर्ट बार पाटन त्यहाँ 1000-1200 मेम्बर छ, सुप्रिम कोर्ट बार एसोसिएसन होइन त्यहाँ हामी 500-600 सिनियर एडभोकेटहरू नै छौँ। तिनीहरूको बिचमा एउटा इन्टेन्सिभ डिस्कसन, त्यो फिजिकल्ली सम्भव छैन होला, अब त्यो चाहिँ हामी प्रविधिकै माध्यमबाट त्यो गर्नका लागि म जोड्छु। त्यसमा चाहिँ तपाईँ मेन्टलिस्ट, मैले खास गरी सिमनजीलाई भनेको, अब सुजनाजीसँग पनि यहीँ चिनजान भयो, सायद हाम्रो भेटभाट थिएन जस्तो लाग्छ मलाई।
सरलाई देख्न चाहिँ मैले देखाएको थिएँ, म स्टुडेन्ट हुँदाखेरि एउटा के प्रोग्राममा आएको, बट मैले चाहिँ चिन्छु, सरले चाहिँ मलाई चिन्नुहुन्न सर।
ए ल, thank you. तपाईँ हामी यहीँ रहेछौँ होइन, यसमा जिज्ञासु हामी को को छौँ भन्ने विषयमा हामी बसेर हामी छलफल गरेर इन्टरनल्ली पनि हामी यो छलफल गर्न सक्छौँ, त्यो पनि गरौँ। र सिमनजीलाई नेपाल बार एसोसिएसनको कुनै प्रोग्राममा एज अ गेस्ट लेक्चर यो अवेरनेस क्रिएट गर्ने हिसाबमा म जोड्छु यो इलेक्सन पछाडि। त्यो कुरा चाहिँ म पछि इन्फर्म गरौँला। ल, आजको डिस्कसन ठिकै भयो, मैले केही कुराहरू सिक्न पाएँ यहाँहरू दुवैजनासँग। मसँग केही एक्सपिरियन्स छ तर यो विषयमा मेरो ज्ञान छैन, त्यो हिसाबले मैले एक्सपिरियन्स बताउने हो, तपाईँहरूसँग केही सिक्न पाएँ। यसलाई कन्टिन्युटी दिनुपर्छ भन्ने मेरो चाहिँ कन्क्लुडिङ रिमार्क्स चाहिँ त्यही नै हो।
Thank you Sujana ma'am.
मलाई चाहिँ केही पनि त्यस्तो भन्नु छैन होइन। Thank you so much for this opportunity and this forum. मलाई धेरै हुन्छ नि यस्तो यो बारेमा कुरा गर्न मन लाग्छ, बट then हाम्रो सर्कलमा अहिलेसम्म हुन्छ नि इभन डेटा प्राइभेसी नै त्यति धेरै आइसकेको छैन होइन। एआईको कुरा त इट्स कहाँ बाहिर बाहिर जस्तो हुन्छ।
सो लाइक माइन्डेड इन्डिभिजुअलसँग कनेक्ट गरेर यस्तो हुन्छ नि फ्रुटफुल डिस्कसन्सहरू गरिराख्न पाइयोस् भन्छु म। अनि आजको यो प्रोग्रामको लागि, यो प्यानल डिस्कसनको लागि तपाईँ यो भूगोल पार्क, सिमोनजी, उपेक्षाजी, टिकाराम सर सबैलाई thank you भन्न चाहन्छु। त्यही मेरो तर्फबाट।
हस्, thank you so much. एकदम इन्ट्रेस्टिङ कुराहरू भयो। सन्दा पनि कसरी फर्स्ट ह्यान्ड एउटा मलाई चाहिँ आज हाम्रो प्यानलिस्ट पनि त्यत्तिकै होइन कि सोचेर विचार गरेर नै प्यानलिस्टहरूलाई रिक्वेस्ट गरेको हो। टिकाराम सर अब धेरै वर्षदेखि एक्सपिरियन्स र नेपालको लमा अब त्यही यो सुजान म्यामले भने जस्तै उहाँलाई नचिन्ने मेरो विचारमा छैन होला नेपालको ल लिगल फिल्डमा। त्यसले गर्दाखेरि त्यो प्रकारको व्यक्तित्वले र अहिले भएको प्र्याक्टिसहरूमा यसरी र फेरि अर्को तत्परता होइन, थाहा छैन भने थाहा छैन, त्यो जस्तो मलाई चाहिँ ठुलो कुरा चाहिँ के लाग्दैन क्या, थाहा छैन भने थाहा छैन, अब म I learn, म सिक्छु, अगाडि गर्ने, तर त्यो प्रकारको चाहिँ मलाई एकदमै हौसला भयो त्यो कुराले र कन्टिन्यू गर्ने अब भन्ने कुरामा चाहिँ अझ मलाई पनि एक्साइटिङ लाग्यो यो कुरा। मैले यहाँ अब अहिले त रिसर्चहरू गरिरहेको छु र अब स्लाइटली डिफरेन्ट फिल भए पनि हाम्रो लिगल टेक यिनीहरूको कुराहरूमा उ भएको छ। मलाई इभेन्चुली चाहिँ एउटा एलएलएम नेपालीको लागि पनि के गरौँ भन्ने जस्तो पनि छ। आफूले पनि एआई मोडलहरू बिल्ड गर्छु म, जस्तै अब जिपिटीहरू टाइपको के बनाउन सकिन्छ कि भन्ने सोचिरहेको छु। र अभियसली त्यो टाइम रिसोर्सेसको कुरा आयो। आफ्नो पर्सनल विषय पोलिटिक्स, लिगालिटी र टेकको यो इन्टरसेक्सनमा कुरा गर्दाखेरि धेरै धेरै धन्यवाद। र साथसाथै अब यो will continue this conversation, त्यति भन्दै आजको यो होस्टिङ गरेर भूगोल पार्कले गरेकोमा धेरै धेरै धन्यवाद भन्दै यो मोडरेटिङ सेसन क्लोज गरेर म होस्ट उपेक्षा म्यामलाई फ्लोर दिन चाहन्छु। Thank you र धन्यवाद।
Thank you, धेरै रमाइलो हाम्रो छलफल भयो। म क्युएनएमा एउटा क्वेसन देखिरहेको छु सिमनजी, त्यसमा एकचोटि जानुहुन्छ तपाईँ?
हस्,
सजेसन चाहिँ दिनुभएको जस्तो।
ए okay, can help in criminal investigation for police recreating crimes with different AI tools which can generate video from text. Defense lawyer can also be benefited to defense criminal cases by requesting crime scene by using different AI tools which can generate video from the text. Till now, we are practicing Electronic Transaction Act 2063 को र अहिलेसम्म यो प्र्याक्टिस गरेर 2063मा भए पनि इन्फर्मेसन टेक्नोलोजी र एआईको have been developed so far. हामीले अझ यसलाई इन्याक्ट गर्नको लागि डेटा प्रोटेक्सनहरूको लागि जरुरी छ। यो हाम्रो सागरजीको यसमा चाहिँ के चाहिँ क्रिमिनल लकोमा अझ केन्द्रित जस्तो देखियो। इलेक्ट्रोनिक डेटा ट्रान्ज्याक्सन एक्ट 2063को रेगुलेसनको बारेमा पनि उहाँले कुरा गर्नुभएको छ। यसमा अहिले कमन प्र्याक्टिसमा म हाम्रो प्यानलिस्टलाई पनि क्विकली रेस्पोन्ड गर्नलाई रिक्वेस्ट गर्छु। कमन प्र्याक्टिसमा यो भनौँ फौजदारी मुद्दामा केसहरूमा इन्भेस्टिगेसन, किनभने अब यो अटर्नी जेनरलको अफिसले पनि मान्यताको कारणले पनि कहिलेकाहीँ प्राइभेट सेक्टरलाई पनि बोलाएर कन्सल्टेसन गरेर अथवा केस असाइन पनि गर्ने भएर आफू सबै साथीहरू भएर कुन प्रकारको छ क्रिमिनल लमा एआईको युजहरू के भइरहेछ, both from the prosecution side, investigation side and के चाहिँ डिफेन्स साइडमा छ कि एक क्विक रियाक्सन पाउन प्लिज।
यसमा एआईको प्रयोग भएर प्रोसिक्युसन भएको त भन्ने त छैन, तर त्यहाँ अघि क्वेसन तपाईँले पढ्दै गर्दा मैले के बुझेँ भने हाम्रोमा चाहिँ यो विद्युतीय अपराध ऐन भन्ने छ, त्यसमा एउटा दफा छ। त्यो दफाले चाहिँ जति पनि यो डिभाइसेसहरूबाट यो के अरे क्राइमहरू हुन्छ डिभाइसको युज गरेर, खास गरी सोसल मिडिया युज गरेर जति पनि यो व्यक्तिको गाली बेइज्जती हुनेदेखि लिएर प्राइभेसीका कुराहरू उसले अन्यत्र सेयर गरेको कुरालाई लिएर चाहिँ त्यो कानुन लगाउने गरिएको छ। त्यो बाहेक अर्को हाम्रो स्पेसल ल छैन। बार एसोसिएसनले चाहिँ त्यो कानुन चाहिँ असान्दर्भिक छ, त्यो प्रयोजनको लागि त्यो कानुन बनेकै होइन। एक्ज्याक्टमा त्यो कानुन बनेको चाहिँ यो डिजिटल सिग्नेचरको प्रयोग गर्नका लागि त्यो कानुन बनेको हो। तर अहिले त्यसको प्रोसिक्युसनले के गरिरहेछ भन्दा अरू कानुन नभएको कारणले, त्यो भ्याकुम भएको कारणले गर्दाखेरि उसले मोबाइलबाट कसैले कसैको अब प्राइभेसीमाथि ऊ गर्यो भनेदेखि त्यही कानुन लगाएर लिएर आउँछ, त्यो चाहिँ which is very रङ। तर अर्को कानुन नभएको कारणले गर्दाखेरि कोर्ट पनि बाध्य छ त्यो कानुनको आधारमा केस लिएर आयो भने दण्ड जरिमाना गरेको छ। सुप्रिम कोर्टले चाहिँ कतिपय केसमा त्यो विषयमा गएर सुप्रिम कोर्टले चाहिँ एउटा इन्ट्रेस्टिङ केस मैले हेरेको थिएँ, अब हामी थोरै पार्टिसिपेन्ट थियौँ। एउटा विद्यार्थीले एउटा ट्युसन सेन्टरले, एमबिबिएसको एउटा ट्युसन सेन्टरले अनि एमबिबिएसको इन्ट्रान्स एक्जामिनेसनमा त्यो मोबाइलबाट उसले एन्सर लेखेर पठाइदियो। अनि एन्सर लेखेर पठाइदिएपछि त्यो विद्यार्थी पक्राउ पर्यो। इन्भेस्टिगेसन गर्दै जाँदा त्यो ट्युसन सेन्टरबाट त्यो गएको भन्ने देखियो। ट्युसन सेन्टरको अनरलाई पनि मुद्दा चलायो, स्टुडेन्टलाई पनि मुद्दा चलायो। संयोगवश त्यो दुइटै मुद्दा मैले हेरेको थिएँ। अनि त्यहाँ चाहिँ त्यो मुद्दा चाहिँ सुप्रिम कोर्टमा पुगेर मैले मेरो क्लाइन्टले जित्यो भनौँ न। त्यो डिस्ट्रिक्ट कोर्ट र हाई कोर्टले त्यसमा चाहिँ दोषी ठहर गरेको थियो। फाइनल्ली सुप्रिम कोर्टले के भन्यो भने त्यो चाहिँ कानुन जुन उद्देश्यका लागि बनाइएको त्यो उद्देश्यका लागि गभर्मेन्टले प्रयोग गरेन, यो त्यसका लागि ल्याएको कानुन होइन, त्यसैले तिमीले त्यो प्रयोग गर्न पाउँदैनौ भनेर भनेको थियो। त्यसैले त्यो सेक्टरमा चाहिँ ल नै छैन, भ्याकुम छ, जबरजस्ती त्यो कानुनको प्रयोग भइरहेको छ। प्रोसिक्युसन साइडले त्यो कानुन मागिराखेको छ, तर अहिलेसम्म पनि हामी त्यो चाहिँ बनाइसकेको छैन, डिस्कसन चाहिँ भइरहेछ।
Thank you. Sujana ma'am, any thought?
यसमा एउटा सानो इन्सिडेन्ट सेयर गर्न चाहेँ, मैले मेरो लिङ्कडिनमा पनि सेयर गरेको थिएँ। सो नेपालमा चाहिँ एज सच त्यस्तो केसेस नभए पनि इन्डियामा चाहिँ फर सल्भिङ क्राइम होइन, जस्तै प्रोसिक्युसनले पुलिसले चाहिँ एआई युज गरेर चाहिँ कोल्ड केसेसहरूलाई क्र्याक गरेको चाहिँ इन्स्टेन्सेसहरू छ। रिसेन्टली केरला पुलिसले गरेको थियो, अराउन्ड लाइक 23 year old हुन्छ नि, 23 कि होइन 19 इयर ओल्ड पुरानो केस होइन, कोल्ड केस। उनीहरूले चाहिँ त्यो इमेज एनालिटिक्स गरेर चाहिँ they cracked it open अनि त्यसपछि they found the murderers after 19 years होइन। सो हाम्रै नेबरिङ कन्ट्रिजमा चाहिँ अहिले पनि हुन्छ नि, they are using it. So it could be a के भनौँ, it could be an example for us to learn and adapt similar technology हाम्रो यो प्रोसिक्युसनमा अथवा डिफेन्समा पनि। त्यही भन्न चाहेँ।
Thank you so much. यहीमा मलाई एउटा क्विक टम क्रुजको प्रिमोनिसन भन्ने चाहिँ मुभी याद आयो, जुनमा चाहिँ अपराध हुनुभन्दा अगाडि नै पनि एउटा अपराधी प्रोफाइल के हो र त्यसले के अपराध गर्न सक्छ भने चाहिँ एआईको युज गरेर आइडेन्टिफाई गरेर पहिले नै अपराध हुनुभन्दा अगाडि नै स्टप गर्ने। यो चाहिँ अहिले अब साइन्स फिक्सन भयो, तर त्यो दिन नआउला भन्ने पनि छैन जस्तो चाहिँ कुराहरू चाहिँ अगाडि बढ्यो। यति भन्दै again thank you so much for both of you, esteemed advocates, Tikaram sir, Sujana ma'am, र यो मौका दिएकोमा भूगोल पार्क धन्यवाद। Upeksha ma'am, back to you.
हुन्छ, धेरै रमाइलो, धेरै रमाइलो, धेरै महत्त्वपूर्ण छलफल गऱ्यौँ हामीले, धेरै नयाँ कुराहरू सिक्न पायो टिकाराम सर अनि सुजना म्यामबाट। सो एआई र कानुनी व्यवसाय सम्बन्धी यस महत्त्वपूर्ण छलफलमा सहभागी सबैलाई धन्यवाद दिन चाहन्छु म। विशेष धन्यवाद हाम्रो टिकाराम सरलाई र सुजना म्यामलाई, जसले आफ्नो मूल्यवान ज्ञान र अनुभव बाँड्नुभयो। सो हाम्रा दर्शकहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यदि तपाईँ आफ्नो कानुनी फर्म र व्यवसायमा एआई आधारित टेक्नोलोजी समाधानहरू उपयोग गर्न चाहनुहुन्छ भने भूगोल पार्क तपाईँको लागि सही प्लेटफर्म हो होइन। भूगोल पार्कसँग त्यति क्यापेसिटी छ कि हामीले एआई मोडल समेत पनि डेभलप गर्न सक्छौँ। सो ग्राहक सर्वेक्षण, सेवाग्राही प्रतिक्रिया सङ्कलन र डेटा सञ्चालित निर्णयहरूमा त हामी काम गरि नै रहेको भयो। सो यो भन्दै यो छलफल यहीँ समाप्त हुँदैन। भूगोल पार्कको आगामी वेबिनारमा सहभागी हुन नबिर्सिनुहोला। हाम्रो चौथो भाग अथवा नेक्स्ट सेसनमा हामी एआई र ब्याङ्किङ क्षेत्रमा प्रभावहरूबारे छलफल गर्नेछौँ। फेरि यहाँहरूको सहभागिताको लागि धन्यवाद। Thank you.
हस्।
Good night.
Thank you.